ल साथीहरू, आज चाहिँ हामी वनमा घाँस काट्न आएको छौँ। वन भन्दा नि अब हामी खोला खाली नै आज घाँस काट्न आएका छौँ। र देख्न सक्नुहुन्छ वन पनि छ यता, र हामी वनतिर गएनौँ, घाँस अलि छैन, त्यही भएर हामी यही खोलाको छेउछाउ कुनाकानी घाँस खोजिरहेको छौँ। र यहाँ जुगा चाहिँ एकदमै लाग्छ है, जुगा लाग्छ, जुगाले यहाँ टोकेको छ, अनि यहाँ पनि टोकिसकेको छ जुगाले, हेर्न सक्नुहुन्छ यहाँ टोक्यो। र अनि यहाँ पनि जुगाले टोक्यो। र अनि यता खुट्टामा पनि टोकेछ जुगाले, जुगाले यहाँ पनि टोकेछ, हेर्न सक्नुहुन्छ। यी सबै टोकेको छ। र अनि यहाँ सबै घाउै घाउ बनाइदिएको छ यी, ल हेर्न सक्नुहुन्छ यस्तो घाउ बनाएको छ। र यी यता पनि अहिले पनि यहाँ जुगाले खाइरहेको छ, हेर्नुहोस् है जुगा। यी यो ल हेर्नु त जुगा, ल अझ आउँदैछ। र तपाईँहरूलाई चट्ट खोलाको भ्यू देखाउँछु। म चाहिँ पहिला यहाँ खुट्टा पखाल्नु पऱ्यो, पहिला खुट्टा पखाल्नु पऱ्यो जुगाले खाएको। यहाँ पानी देख्न सक्नुहुन्छ, पानी छ यहाँ। र यो एकदमै गहिरो छ, हेर्न सक्नुहुन्छ पानी। ओ हो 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 हो, ल हेर्नुहोस्, ट्याक्क पानी छ। र यो बर्खामा चाहिँ ठुलो हुन्छ है, अहिले हिउँदो भएर हो, बर्खामा चाहिँ एकदम माथिदेखि धेरै ठुलो पानी आउँछ। र अहिले हिउँदो भएर अहिले अलि पानी अलि सानो छ, एकदम सफा पानी आएको छ, हेर्न सक्नुहुन्छ। यो एकदमै खान मिल्छ। यहाँ माछा पनि होला है, यहाँ भित्रभित्र माछा पनि होला है, हेर्न सक्नुहुन्छ होला। र अनि यो जुगाले खाएर यस्तो भयो खुट्टा। बाटो चाहिँ निकै अप्ठ्यारो छ। ओहो, ल हेर्नुहोस् अब। र हामी फाइनल्ली अहिले भारी पुग्यो हाम्रो है। मेरो साथी यहीँ हुनुहुन्छ, उहाँको पनि घाँसको भारी
यहाँ नाम
टन्नै
काँडैसित आइसक्यो।
काट्नु भएको छ घाँस। यो हो नेपालीको सान खुर्पेटो, हाँसी खुर्पेटो। हजुरहरूकोतिर के भन्छ यसलाई? हाम्रोतिर यसलाई खुर्पेटो र हँसिया भन्छ, र फरक ठाउँ अनुसारको फरक नाम हुन्छ। र हेर्नुहोस् घाँस चाहिँ एकदमै राम्रो है, लौ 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 कलिलो रहेछ एकदम। यो खान त भैँसीले दुध पनि दिन्छ। फलाट भन्छ यसलाई हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ है यसलाई? यो हाम्रोतिर फलाट भन्छ है, फलाट भन्छ है यसलाई।
ल जाऊ त्यो बोकेर आऊ।
र अनि भाइले अब भारी झोला सोला अब मकै सकै खाजा ल्याइएको थियो, खाइयो, मकै रोटी कोदोको रोटी टक्क खाइयो। अब चाहिँ पहिला मैले भारी बोक्छु अनि भाइले बोक्छन्, मेरो भारी अलि पारी छ।
अब चाहिँ जानु त।
र अहिले हामीले घाँस काट्दा काट्दा तिर्खा लाग्यो, अब हामी पानी खान्छौँ। पानी यहीँ छ, यही पानी खाने हो। ल आउनुहोस्, पानी खानुपर्छ। ल आऊ। ल एकदम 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 शुद्ध पानी, एकदम मिठो पानी, चिसो पानी हाम्रो। टक्क खानुपर्छ यसरी उगाएर।
कस्तो छ पानी?
पानी एकदम मिठो।
अब यही पानी सहरमा चाहिँ किनेर खानुपर्छ र हाम्रो गाउँमा चाहिँ यत्तिकै खेर गइरहेको छ। यो चाहिँ होइन, हाम्रो नेपाल भनेको अब जलस्रोतको धनी हो। हामीले यही पानीलाई केही व्यवसायमा लगायौँ भने धेरै ठुलो लाभ लिन सकिन्छ। तर अहिले हामी एकदम दुर्गम ठाउँमा छौँ र यो पानी यत्तिकै खेर गइरहेको छ। र सहरमा यो पानीको 1 लिटर पानीको 25 रुपियाँ तिर्नुपर्छ, 25 रुपियाँ। र अनि ठुलो एक जार 20 लिटर पानीको 50 रुपियाँ तिर्नुपर्छ। र यहाँ चाहिँ यत्तिकै बगेर यत्तिकै गइरहेको छ। मलाई गर्व लाग्छ होइन। ल अब यता अब भारी बोक्ने त्यस्तो भिडियोमा हो, म भारी बोक्छु अब।
धन्यवाद।
मैले आँसी कहाँ हालेँ? यहाँ रहेछ आँसी, मेरो आँसी यहाँ रहेछ। आँसी च्याक्कले घाँस काट्यो आज। के के सोध।
ल के बोक के
ल हाम्रो आँसीलाई यहाँ ट्याक्क हाल्नुपर्छ। घाँस यति काट्यो।
चुच्चु टकराउ काट्ला फेरि। ल बोक भाइ, घाँसको भारी धेरै काटेछौ के भाइ?
गरौँ यार।
भयो किन झेकेको र, किन झेकेको र?
छोटो भएछ क्या नाम्रो, नाम्रो लामो गराएको के अरे, नाम्रो अलिक छोटो भएछ, लामो गराउनुपर्छ। ल हिँड हिँड क्या अगाडि।
हप हप।
एकछिन। ल अब 60को पालो छ घाँसको भारी बोक्ने होइन। एकदम राम्रो घाँस काट्नु भएको छ उहाँले। ल ल है त गाइस, घर लाग्यो है। अब हामी अझ आधी घन्टा लाग्छ है हामीलाई घर जान। हो निकै टाढाको वनमा आयौँ। ल हस् त, धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला है। मन पर्यो भने गर्नु होला, मन नपरे छोडिदिनु होला होइन। ल।